गर्न सकेनौँ भने निश्चित रूपमा भोलि देश दुर्घटना हुन जानेछ। हामी नेपाली हौँ भनेर बोल्न पाइने अवस्था रहन्छ कि रहँदैन, अथवा यो देश मेरो नेपाल हो भनेर भन्ने अवस्था रहन्छ कि रहँदैन। यहाँहरूले हामी सबैले अहिले केही न केही हावा नचलिकन पात हल्लिँदैन भने जस्तै केही यो भित्र घुसपेट र केही बाह्य शक्तिहरूको परिचालन र बाह्य शक्तिहरूको पकडले यो जेनजी आन्दोलन हो भन्ने एउटा विश्लेषण, साथै यति बेला जुन किसिमको यो राजनीतिक गतिविधि र मुभमेन्टहरू छ यसलाई पनि तपाईँ हामीले विचार गर्दाखेरि कतै न कतै यो स्वतःस्फूर्त रूपमा नभइकन यहाँभित्र एउटा कब्जा जमाएर पुरानो नेताहरूलाई विस्थापित गराएर अनि नयाँ नेताको नाममा, नयाँ पार्टीको नाममा, नयाँ शक्तिको नाममा यहाँनिर चाहिँ एउटा सरकार निर्माण गरेर देशलाई कता लाने भन्ने खालको दिशाहीनतिर गइरहेको अवस्था हामीले बुझेका छौँ।
धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र ऐतिहासिक जनआन्दोलनको जगबाट संविधान निर्माण भएको कुरा हो। त्यसको रक्षाका लागि पनि अहिले यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एउटा अग्रभूमिमा अग्रताको एउटा रूपमा चाहिँ जानुपर्छ भन्ने हाम्रो मान्यता छ। देशैभरि यो ढङ्गले लागिरहेको छौँ। यदि यति बेला हामीले आफ्नो अभिमतलाई ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ र यो शक्तिलाई चिन्न सकेनौँ भनेदेखि हामी फेरि पनि दुर्घटनामा पर्ने अवस्था भएको हुनाले म यहाँहरूसँग निवेदन के गर्छु भने यहाँहरूको सञ्चार माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको के अनुरोध गर्छु भने हामीले अहिले नयाँ पार्टी नयाँ शक्तिको नाममा भ्रममा नपरिकन हिजो समावेशी, समानुपातिक, धर्मनिरपेक्ष ल्याउने प्रचण्डको नेतृत्वमा भएको थियो। यदि समानुपातिक व्यवस्था नभएको थियो भने हिजो हामी दलितहरू आफ्नो ठाउँमा आफ्नो पेसा व्यवसाय गरेर बसिरहेको हुने थियो। त्योभन्दा माथि उठेर नीति निर्माण गर्ने ठाउँमा पुगेको अवस्था हुने थिएन। त्यस्तै गरेर अल्पसङ्ख्यक सीमान्तकृत वर्गहरू कल्पना समेत नगरेका त्यस्ता व्यक्ति समुदायहरू आज नीति निर्माण गर्ने ठाउँ संसदमा पुगेको छ र मन्त्री सांसदहरू भएको अवस्था छ। जनजाति हामी हिजो तानाशाही राजतन्त्रको पालामा पाँचजना भेला भएर बसिरहेको अवस्थामा हामीलाई पक्रेर थुनेका विद्यार्थी कालमा हामीले भोगेको कुरा हो र त्योबाट मुक्त गराउने 240 वर्ष जाने के अरे तानाशाही राजतन्त्र अन्त गरेर चाहिँ यो स्वतन्त्र दिलाउने एक के अरे लोकतान्त्रिक गणतन्त्र दिएर सम्पूर्ण नेपाली जनतालाई स्वतन्त्र दिने भनेको प्रचण्ड हो। त्यसो भएको हुनाले आज प्रचण्डमाथि विभिन्न किसिमको आरोप अभियोगहरू आइराखेको छ। त्यो हामीले बुझ्न नसकेर प्रचण्डको देनलाई हामीले भुलिराखेको अवस्था छ। हामीले यति बेला पछाडि फर्केर प्रचण्डले गरेको कामको र उहाँको इतिहासलाई राम्रोसँगले बुझेर पढ्ने गरेर बुझेर अब फेरि पनि आउने चुनावमा निर्वाचनमा उहाँलाई यो अवसर यति बेला उहाँलाई चाहिँ एउटा ठुलो पार्टीको नेतृत्व, ठुलो पार्टीको तर्फबाट प्रधानमन्त्री हुने अवस्थामा पुगाउन सकेनौँ भने भोलि यो देश दुर्घटनामा जान्छ, यो निश्चित छ। त्यसो भएको हुनाले म यहाँ निवेदन गर्न के चाहन्छु भने जब कुनै पनि पार्टी सानो सिट, थोरै सिट लिएर सरकारमा जान्छ भने भोलि त्यो पार्टीको प्रधानमन्त्री भए पनि उसले काम गर्न पाउने छैन। हिजो तपाईँ हामीले देखेको कुरा हो, जब प्रचण्ड के अरे पछिल्लो समयमा प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्री कालमा आफूले गरेका राम्रा कामहरू जस्तो भ्रष्टाचार निवारण, के अरे यो नक्कली भुटानी शरणार्थी, गृहबन्धु टी स्टेटको विभिन्न किसिमको मुद्दाहरू अगाडि लिएर प्रचण्डले चाहिँ जेल नेल अथवा जेल हाल्न थाल्ने अवस्था आइसकेपछि रातारात केही ठुला दलका नेताहरू चाहिँ मिलेर बहुमतको सरकार बनाएर उनीहरूले चाहिँ प्रचण्ड सरकारलाई ढाल्यो। यदि त्यति बेला त्यो सफल नभएको थियो भने प्रचण्डले ती कामहरूलाई पुरा गर्ने थिए। त्यसो भएकोले आज ती रहेका कार्यभार पुरा गर्नको लागि पनि प्रचण्डलाई बहुमत दिनु अहिलेको आवश्यकता हो र प्रचण्डलाई बहुमत दिएर यो देशको प्रधानमन्त्री बनाउनु अहिलेको हाम्रो कर्तव्य हो। भोलि गएर हामी पश्चातापमा पर्नु नपरोस् भन्ने हिसाबले पनि अहिले सारा हामी यसरी लागिरहेको अवस्था छ। यदि यो कुरोलाई हामीले बुझ्न सकेनौँ भने हामी फेरि पनि दुर्घटनामा पर्ने अवस्था छ र यसले गर्दाखेरि चाहिँ म कुरोहरूलाई चाहिँ के अरे जनमानसमा बुझाउँदै र सबै के अरे नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अभिमत माग्दै हिँडिरहेको अवस्था छ। अर्को कुरो भनेको गोर्खा समुदायभित्र किन म यो के अरे यो निर्वाचनमा भाग लिँदैछु भन्दाखेरि चाहिँ यति बेला उठिरहेको कुरा के हो भन्दाखेरि चाहिँ हिजोदेखि 30 वर्षदेखि यो गोर्खा आन्दोलनको नेतृत्व गरेर आइरहेको छु म, र हामीसँग भएका जुन किसिमको पीडा र विभेदहरू बेलायत सरकारले हामीमाथि गरिरहेको छ त्यो भनेको असमान व्यवहार, समानता, हामीलाई समान व्यवहार गर्नुपर्छ बेलायत सरकारले भन्ने हाम्रो मूल मुद्दा हो। अर्को मुद्दा भनेको हामी र हाम्रो सन्तानहरूलाई जुन नागरिकताको सवाल छ, नागरिकता निरन्तरता, वंशजको आधारमा नागरिकता निरन्तरता हुनुपर्छ भन्ने हाम्रो दोस्रो माग हो। त्यसो भएको हुनाले यति बेला 210 वर्ष पछाडि हामी लागेर आफ्नै मूल मुद्दामा लागेर गोर्खाहरू एउटा वार्ताको टेबलमा दुवै देशको सरकारले ल्याइ पुऱ्याएको अवस्था छ। वार्ता भइरहेको छ। त्यो वार्ता टिमको म पनि एउटा सदस्य हो। अहिले बेलायत सरकारसँग नेपाल सरकार बसेर जुन किसिमको समाधानको लागि वार्ता भइरहेको छ त्यो वार्ता कमिटीको सदस्य म पनि हो। त्यसो भएको हुनाले यति बेला हाम्रो उद्देश्य भनेको यदि म त्यो संसदमा पुग्न सकेँ भने सरकारको ध्यान आकर्षण गराउन के अरे सहज हुनेछ र त्यो म सहज बनाउँदै हामी बाँकी रहेका ती निर्णयमा पुग्नुपर्ने वार्तालाई चाहिँ टुङ्गोमा पुर्याउनको लागि मेरो निर्णायक भूमिका रहने हुँदा मैले सबै नेपाली दाजुभाइ दिदीबहिनी, अझ विशेष गरेर गोर्खा समुदाय, नेपाल आर्मीका, ब्रिटिस आर्मीका, के अरे सिङ्गापुर कन्टिन्जेन्ट गोर्खा पुलिसका र अनि सबै दाजुभाइ दिदीबहिनीहरूसँग म यति बेला के अरे मतदान समानुपातिक मेरो तारा चिन्हमा मतदान गर्नको लागि आह्वान गर्दछु। यदि मैले त्यो ठाउँमा पुगेर यो काम गर्न सकेको खण्डमा, यो काम गरेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रा ती रहेका यति लामो समयमा हामीमाथि भएका विभेद चाहिँ अन्त्य हुनेछ। जुन काम गर्न र तपाईँहरूले गराउनुहोस् भन्नको लागि पनि गोर्खा समुदायसँग विशेष गरेर म के अपिल गर्न चाहन्छु भने तपाईँ बेलायतमा रहनुभएको होस्, हङकङमा रहनुभएको होस् अथवा देशका कुनै पनि विदेशका कुनै पनि ठाउँमा गएर बसेको हुनुहोस्, तर हाम्रो प्रतिनिधि पीडित समुदायबाटै त्यो नीति निर्माण गर्ने ठाउँमा, बोल्नुपर्ने ठाउँमा आफ्नो प्रतिनिधि छैन भने हामी कमजोरी हुनेछौँ। त्यसो भएको हुनाले त्यो ठाउँमा मलाई पुऱ्याएर अब बाँकी रहेको वार्तालाई निष्कर्षमा पुर्याउन अनि यो नागरिकता निरन्तरताको कुरोलाई निष्कर्षमा पुर्याउन पनि मलाई तपाईँहरूले आफ्नो अभिमत जाहेर गर्नुपर्छ, भूमिसैनिक दाजुभाइ दिदीबहिनीहरूले। त्यसो भएको हुनाले म अन्तमा यहाँहरूसँग के भन्न चाहन्छु भने तपाईँहरू मार्फत यी कुराहरू हाम्रो समुदायसम्म र नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याइदिनुहोस् र अहिले के अरे तपाईँहरूले प्रत्यक्ष उम्मेदवार यहाँ जो मनोज भट्टराईजी हुनुहुन्छ, मनोज भट्टराईलाई तपाईँहरूले तारा चिन्हमा मत जाहेर गरेर आफ्नो अभिमत जाहेर गरेर अत्याधिक बहुमतले उहाँलाई जिताउनु पर्नेछ धराने जनताले। र त्यो जिताउँदै गर्दाखेरि समानुपातिकको तर्फबाट म भोजपुर क्षेत्रबाट उठिराखेको छु, तर समानुपातिक भोट चाहिँ सबै देशैभरिबाट आउनुपर्ने भएको हुनाले समानुपातिकमा पनि कृष्ण कुमार राईलाई तपाईँहरूले आफ्नो अभिमत जाहेर गरेर अत्याधिक रूपले मलाई पनि संसदमा पुर्याउनुहोस्। यी कामहरू गर्नको लागि म एकदमै तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। धरानको लाउरे दाजुभाइ, मेरो नम्बरी साथीभाइ, इष्टमित्र, लाउरे परिवारसँग म के अनुरोध गर्न चाहन्छु भने यति बेला हामीले यो फागुन 21 गते हुने निर्वाचनलाई मध्यनजर गरेर बडो आत्म समीक्षा गरेर एकदमै भित्री मनदेखि नै कसलाई दिँदा ठिक हुन्छ भन्ने कुरोमा निर्णायक आत्मसमीक्षा गर्नुहोस् र आफ्नो अभिमत जाहेर गर्दै गर्दा नयाँ पार्टीको नाममा दिँदै गर्दा नयाँ पार्टीको यो के किसिमको एउटा ठुलो एउटा हल्ला त्यसमा लागेर दिँदै गर्दा भोलि त्यो मत दुरुपयोग नहोस्, त्यो दिएको मत प्रयोग होस्, सदुपयोग होस्, जसले गर्दाखेरि नीति निर्माण गर्न सजिलो होस्, जसले गर्दाखेरि हाम्रा रहेका यो वार्ताहरूलाई समाधान गर्नको लागि सहज होस्, सहयोग पुगोस्। किनभनेदेखि अहिलेको नयाँ शक्तिहरू
केही आएको छ। उनीहरू अहिले त्यो शक्ति निर्माण गरेर सरकार बनाएर जाने अवस्थामा छैन। त्यो हुनु भनेको हाम्रो के अरे अभिमत चाहिँ दुरुपयोग हुनु हो। जसले गर्न सक्छ त्यसलाई दिनु हो, त्यो भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो। त्यस भएको हुनाले धरानका सम्पूर्ण भूमि सैनिक दाजुभाइ दिदीबहिनी परिवारहरूसँग म के आह्वान के अनुरोध गर्न चाहन्छु भने यो धरान विशेष गरेर लाउरे परिवारहरूले सुन्दर बनाएको हो, त्यसमा मेरो पनि योगदान छ। त्यसो भएको हुनाले यसलाई सुन्दर अझ बनाउनको लागि र त्यसलाई एउटा चाहिँ समृद्धितिर लानको लागि र सुशासन कायम गराउनको लागि र सामाजिक न्याय स्थापित गराउनको लागि अहिले ठुलो पार्टी र परिवर्तनकामी क्रान्तिकारी पार्टी नेपाली कम्युनिस्ट पार्टी र त्यसको नेता जुन परिवर्तन के अरे एउटा चाहिँ महान नेता परिवर्तनको एउटा चाहिँ कारक प्रचण्डलाई हामीले यति बेला के अरे प्रधानमन्त्री बनाउन सक्यो भने यी जम्मै कुराहरू चाहिँ समाधान भएर जानेछ।
प्रत्यक्ष रूप।
रूपमा मैले अहिले बिहान पनि घर दैलो कार्यक्रम गरेँ। विशेष गरेर यहाँ मैले सकेको आफ्नो तरिकाले सकेको त्यो गरेँ। अस्ति 1 गते निकै ठुलो एउटा ऊ थियो, त्यति बेला म आउन सकिनँ। तर मैले आफ्नो आफन्तहरू मार्फत पनि प्रचार प्रसारमा त्यसरी आफ्नो के अरे जुन कार्ड बाँड्ने कामहरू भइराखेको छ। यहाँ म अहिले
हुन्छ।
निकाल्नु है, काम भइराखेको छ।
अनि
र अर्को कुरो भनेको यहाँनिर अब सम्भवतः मलाई चाहिँ त्यो थाहा छैन, तर बिचबिचमा मैले सुनेको यहाँनिर हुँदै गरेको एउटा कार्यक्रममा चाहिँ म आउनुपर्छ भन्ने खालको एउटा सरसल्लाह पनि हुँदैछ भन्ने खालको हो। त्यति बेला यदि म के अरे अवसर पाएँ भनेदेखि धरानी जनतासँग खुल्ला तरिकाले चाहिँ आमसभा मार्फत पनि म अनुरोध गर्छु। सबभन्दा अहिले त्यो ढङ्गले मेरो क्षेत्रमै केन्द्रित बढी हुनु पर्यो। यहाँको प्रत्यक्ष निर्वाचन के अरे उम्मेदवारलाई मैले जिताउनु छ। त्यो जिताउँदै गर्दाखेरि कमी रूपमा अब जिल्लाभन्दा बाहिर मेरो कमी भूमिका रहनेछ, तर मेरो निरन्तर यहाँ आफ्नो मान्छे मार्फत आज मैले निकै 15-20 घन्टा मैले भ्याएँ र त्यो गर्दै गर्दाखेरि यहाँ मेरा साथीहरू पनि हुनुहुन्छ, उहाँ सर्वजितजीहरू र अरू अरू साथीहरूले पनि यहाँनिर लाग्नुहुनेछ।
भिडियो मार्फत अथवा चाहिँ होइन लु है अब यो पुरानो दललाई चाहिँ होइन अब नयाँ दललाई भन्ने चाहिँ जुन एक प्रकारको आइरहेको छ, त्यसलाई तपाईँले कसरी उहाँहरूलाई चाहिँ त्यो विषयमा कसरी सम्बोधन गर्नुहुन्छ?
अब यो
तारा चिन्हमा चाहिँ कसरी किन भन्ने अलिअलि अगाडि नै भनिसक्नुभयो खास।
अहिले एआईको जमाना, अब युट्युब सबैले फेसबुकमा लाइभ गरेर सबैले बोलेर जसरी पठाइराखेको छ, मेरो लागि पनि त्यसरी नै पठाइराखेको छ। तर के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने यो एउटा अहिलेको जुन किसिमको हावा चल्यो नि, त्यो वास्तवमा पानीको फोका जस्तो हो कि पछि गएर पश्चातापमा पर्नु बाहेक अरू केही हुँदैन। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भने बेलायतमा रहेको सबै अथवा विदेशमा रहेको सबै पूर्व सैनिक दाजुभाइ परिवार सबै सबैलाई म के भन्न चाहन्छु भने प्रतिनिधिमूलक सम्पूर्ण गोर्खा तर्फबाट हामीमाथि भएको विभेद र हामीमाथि भएको पीडा बोल्न र पोख्नको लागि म प्रतिनिधिको लागि त्यहाँ पुग्नुपर्छ भनेर म उम्मेदवार दिइराखेको छु। त्यसो भएको हुनाले तपाईँहरू बिना हिचकिचावट मेरो संस्थामा आबद्ध र मेरो समस्या सबैले दिँदै गर्दाखेरि अन्यत्र मन लगाउँदै गरेको साथीभाइहरू, सैनिक दाजुभाइ दिदीबहिनीहरूले पनि के विचार गर्नुहोस् भनेदेखि यति बेला यति लामो गोर्खा आन्दोलनको नेतृत्व गरेर समस्या समाधानको लागि लडिरहेको व्यक्ति कृष्ण कुमार राई, गोर्खा मजदुर सैनिक सङ्घको अध्यक्ष कृष्ण कुमार राई स्वयंमै प्रतिनिधि बनेर त्यहाँ पुग्दै गरेको एउटा अवस्था, पुग्न लागेको एउटा अवस्था हो भने यति बेला सबैले हामीले कृष्ण कुमार राईलाई चाहिँ समानुपातिक विदेशबाट आफ्नो आफन्तलाई भनेर समानुपातिकमा भोट हाल्न लगाउनुपर्छ अथवा तत्त क्षेत्रका के अरे प्रत्यक्ष उम्मेदवारहरूलाई पनि भोट लाउन लाउनुपर्छ। जब पार्टी ठुलो बनाएर लगिँदैन, जब पार्टी बलियो हुँदैन, त्यो पार्टी बलियो नभइकन केही गर्न सक्दैन। आज तपाईँ हामीले देखिरहेका छौँ कसैको कति सिट कसैको कति सिट गरेर अहिले हो पार्लियामेन्ट नै हो। योभन्दा अगाडि यसरी बनिरहेको थियो, त्यो बन्दै गर्दाखेरि एउटाले अर्कोलाई तान्ने, अर्कोले अर्कोलाई तान्ने भएर अस्थिर सरकार भएको हुनाले नै हामीले दुःख पाएको हो। र अहिले फेरि पनि म जोड दिएर के भन्छु भने अहिले हामी नेपाली जनताले विचार पुर्याउनु पर्ने, एकदमै ख्याल गर्नुपर्ने कुरा के हो भने नेपाली कम्युनिस्ट पार्टी नयाँ हो र प्रचण्ड नयाँ हो। यहाँ यो जेनजी नयाँ भने प्रचण्ड नयाँ हो, प्रचण्डको विचार नयाँ हो, प्रचण्डको नीति नयाँ हो, प्रचण्डको कार्यक्रम नयाँ हो। हिजो किन नयाँ भन्दाखेरि चाहिँ उहाँले जनयुद्धको नेतृत्व गरेर परिवर्तन ल्याउनु भयो, त्यो नयाँ हो। धर्मनिरपेक्षताको कुरा नयाँ हो, समावेशीको कुरा नयाँ हो, समानुपातिको कुरा नयाँ हो। आज समानुपातिक व्यवस्था यहाँ थिएन भने जनजाति कोटाबाट मलाई पार्टीले विश्वास गरेर समानुपातिको उम्मेदवार बनाउने थिएन। त्यसो भएको हुनाले यो नयाँ पार्टीको नेतृत्व गर्दै गरेको प्रचण्डलाई, प्रचण्डको पार्टीलाई बहुमत दिएर सरकारको निर्माण गर्ने शक्ति पुर्याएर यो देशलाई सही दिशामा, सही ट्र्याकमा ल्याउनको लागि चाहिँ हामीले अवसर दिनुपर्छ। यसको लागि नेपाली जनता सबै लाग्नुपर्छ, म यही आह्वान गर्छु।
तपाईँलाई म अलिकति
लहर चलेको छ भन्छन्, हजुरलाई कस्तो लाग्छ? यो साँचो हो?
अब हर्क साम्पाङ हाम्रो साथी हो, हामीले उहाँलाई गाली गर्नु परेको छैन, उहाँसँग रिसाउनु पर्दैन, किनभने उहाँको आफ्नो काम गरिराख्नु भएको छ, हामीले हाम्रो काम गरिराख्नु भएको छ। लहरको कुरामा भन्ने हो भने त नेपाली कम्युनिस्ट पार्टीको क्रेज हेर्नुहोस् न, तपाईँहरूले त देखिराख्नु भएको छ। प्रचण्ड जागो उर्वर त्यस्तो के अरे एउटा चाहिँ जनलहर जहाँको देशको कुनै पनि ठाउँमा गयो त्यस्तो छ। अब हर्कजीहरू अथवा कोही साथीहरू हेर्नुहोस्, निश्चित ठाउँमा त्यसले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा भनेको प्रचण्ड को हो भन्ने कुरा नै चिन्नुपर्छ। पहिला प्रचण्ड के हो भन्ने कुरा नै चिन्नुपर्छ, त्यही समाधान हो।
भनेपछि हर्क साम्पाङ केही होइन।
हर्क साम्पाङ केही हो, त्यही साथी हो, हाम्रो मित्र हो। उहाँले आफ्नो काम गरिराख्नु भएको छ, गर्नुहुन्छ, हामी आफ्नो काम गर्छौँ, गाली गर्नु परेको छैन, हामी आफ्नो ढङ्गले लड्छौँ, यो क्षेत्रबाट पनि हामी जित्छौँ।
उहाँले त के भन्नुभएको छ भने सम्पूर्ण लाउरेहरूले मलाई साथ दिएको छ, म लाउरेकै भोटले जित्छु धरानबाट भनिराख्नु भएको छ। के तपाईँ गेसोको अध्यक्ष पनि हुनुहुन्छ, बुबु पनि हुनुहुन्छ, सबै लाउरेहरूले उहाँलाई जिताउँछ त?
लाउरेले मात्रै जितेर यो देशमा नेतृत्व गर्न सक्ने हो भनेदेखि त सायद अहिले कति छ त लाउरे? 40,000 लाउरेले सुरु गरेको, नेतृत्व गरेको मैले गोर्खा आन्दोलन 40,000देखि सुरु गरेको के अरे लाउरेनी 18,000मा झरिसक्यो। अनि लाउरेको भोटले चाहिँ अब हर्क साम्पाङले चाहिँ देशको नेतृत्व गर्ने त हुन सक्दैन। त्यसले गर्दाखेरि उहाँ आफ्नो ठाउँबाट गर्नुपर्छ, गरिराख्नु भएको छ। तर हामी उहाँलाई यो गर्नु हुँदैन, त्यो गर्नु होइन, होइन, उहाँ आफ्नो ढङ्गले लड्नुपर्छ। हामी लडेर यो क्षेत्रमा पनि, यो एक नम्बर क्षेत्रमा पनि मनोज भट्टराईले जिताएका।
कस्तो भूमिका रहन्छ त हजुरको गेसोलाई कस्तो योगदान?
हाम्रो भूमिका के? अब सबभन्दा ठुलो संस्था गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो, म नेतृत्व हो। म नेतृत्व नै नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र उम्मेदवार पनि हुँदाखेरि मलाई भोट नदिएर अरू कसैलाई दिन्छ एउटा कुरा। त्यो यहाँ त्यो जस्तै कुनै त्यो हावा त्यो त्यस्तो खालको गफ गरेर कुरा गरेर हुँदैन। देखावटीमा झम्म त्यहाँ त कुरा सुन्न पनि आएको हुन्छ नि, बुझ्न पनि आएको हुन्छ। त्यसो भएको हुनाले यो केही ऊ देखेर त्यो भ्रममा पर्नु हुँदैन। नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर ब्रिटिस गोर्खा दाजुभाइ दिदीबहिनी भ्रममा नपर्नुहोस्। तपाईँले लेखिदिनुहोस्, भ्रममा नपर्नुहोस्। हामी सही छौँ, देशलाई निकास दिन सक्नु नेपाली कम्युनिस्ट पार्टी हो। त्यसको नेतृत्व भनेको कमरेड प्रचण्ड हो, फेरि पनि भन्दैछु। र त्यसको सहायक के अरे एउटा सारथी हो भनेको म एउटा कृष्ण कुमार राई पनि हो। यदि त्यो संसदभित्र पुगेको अवस्थामा मैले पनि मेरो भूमिका निर्वाह गर्दै गर्दा बेलायतसँग यो समस्याको लागि कसरी समाधान गर्ने भन्ने विषयमा
जुनै पार्टीको सरकार बनेको होस्, तर म त्यहाँनिर मेरो कुरा प्रखर ढङ्गले राखेर यसलाई निर्णय रूपमा पुर्याउनको लागि मेरो पहल हुनेछ।
भ्रममा त तपाईँ पनि त हुनुहुँदो रहेछ।
हजुर,
अब हर्क साम्पाङले भन्नुभयो मेरो गेसोहरूको अथवा भूतपूर्व सैनिकले भोट दिन्छ भनेर, तपाईँले पनि त अध्यक्ष भएर सम्पूर्ण भूतपूर्वले मलाई नै लाउँछ भन्नुभयो, सबैले हाल्छ भन्नुभयो नि, त्यहाँ त तपाईँको त अन्य पार्टीको पनि त होला नि त सदस्यहरू गेसोको होइन?
होइन, मैले त्यसो भनेको छुइनँ। सम्पूर्ण यस्तो गेसोमा सबै नेपाली कम्युनिस्ट पार्टी भन्ने होइन, अथवा हर्क साम्पाङलाई दिने भनेको सबै हर्क साम्पाङको त माटोको होइन, यहाँ त सबै उता मिश्रित मान्छेहरू छन् नि। तर कुन संस्था र कसले काम गरेको भन्ने कुरो त अहिले के अरे मूल्याङ्कन गरेर जाने कुरा हो नि त। त्यही कुरो चाहिँ नेपाली जनताले अहिले खोजिराखेको छ र जति भ्रम पुऱ्याए पनि मूल्याङ्कन यो गर्छ जनताले। अब यसको रिजल्ट चाँडै हामी देख्न पाउँछौँ।
अध्यक्ष भएको हैसियतमा भूतपूर्वहरूको भोट तपाईँमा आउँछ भन्ने तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु, एकदम 100% ढुक्क छु, किनभने मैले काम गरेर देखाएको छु। अहिलेसम्म उपलब्धि जे भएको छ त्यो काम गेसोले हो, त्यसको नेतृत्व म हो। बेलायतमा लगेर गोर्खा सैनिकहरूको परिवारलाई त्यहाँ लगेर थुपार्नु त्यसको अँध्यारो पाटो एउटा होला। यहाँका सम्पत्ति बेचेर कोही गएको छ त्यो पनि अझ अर्को गलत पाटो होला। तर समग्रमा अधिकारको निम्ति लड्दै गर्दाखेरि त्यो अधिकार प्राप्त गराउने गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो, त्यसको नेतृत्व म। अर्को कुरा, त्यसरी जाँदै गर्दाखेरि चाहिँ त्यहाँ गएर सिकेका हाम्रा छोराछोरीले सिक्न पाएका सिप, पढाइ, एजुकेसनको अवस्था पनि कस्तो छ त्यसलाई पनि हामीले हेरौँ। त्यो बाटो उज्यालो हो कि होइन र पछि तिनीहरूलाई फर्काउने बाटो कसरी हो भन्ने कुरोमा पनि अब यो देश सरकारले नीति निर्माण गरेर फर्किने नीति ल्याएर कार्यक्रम ल्याएर त्यही अनुसारको चाहिँ कार्यक्रम यहाँ दिन सकेर तिनीहरूलाई फर्काउनुपर्छ। त्यो सरकारले लिनुपर्छ। त्यो काम प्रधान के अरे प्रचण्ड सरकार बन्ने स्थिति हो भनेदेखि हामी त्यहाँ पुग्यौँ भनेदेखि हामी गर्नु लाग्छ।
कामको मूल्याङ्कन गरेर कसले दिन्छ भन्ने कुरो त आउँदैछ त। त्यसको लागि त मैले भनिहालेँ नि, बेलायती सेनामा रहँदा गोराले जुन किसिमको बन्दुक बोकेको छ नि, त्यो बन्दुक गोर्खाहरूले पनि बोकेको छ। र युद्धको समयमा युद्धको हरेक मोर्चामा गोर्खाहरू अग्रपङ्क्ति गएर लडेको छ, गोराहरू पछाडि छ। आयो गोर्खा भन्दै गोर्खाहरू अगाडि लडेको छ र मर्नेमा गोर्खा छ, मार्नेमा पनि गोर्खा छ, मारिनेमा पनि गोर्खा छ, उसको दुश्मनलाई मार्नेमा पनि गोर्खै छ। तर त्यति बेला त्यो गोर्खा मोर्चाको अग्रपङ्क्तिमा चाहिँ एकदमै फिट हुने, उनीहरूभन्दा अझ लायक हुने। तर जब 15 वर्षको सर्भिस सकेर नेपाल फर्किने अवस्था आउँछ नि, अनि उनीहरूले विभेद चाहिँ किन? त्यही काम गरे बापत त्यही सुविधा त पाउनु पऱ्यो नि त, समान कामका समान ज्याला हो। त्यो अनुसार त्यो एउटा मुद्दा हो। अर्को मुद्दा भनेको चाहिँ अहिले यो जुन के अरे 70को दशकमा चाहिँ मलय इमर्जेन्सीहरू अथवा सानातिना लडाइँहरू समाप्त भयो नि। समाप्त भइसकेपछि खाली खुट्टा भनेको चाहिँ नेपालसम्म आउन सक्ने एउटा के अरे सहयोग गरेर भनौँ न, सक्ने पैसा दिएर नेपाल फर्काइएको छ। न उसको पेन्सन छ, न के अरे ऊ छ, के भन्छ यो च्यारिटीलाई के भन्छ, भरण पोषण गर्ने एउटा चाहिँ जुन किसिमको खर्च दिएको छ भनेको पेन्सन दिएको छ, त्यो कुनै पनि छैन। र तिनीहरूलाई चाहिँ अहिले हामीले मुद्दा जितेर ती 8000 जो युद्ध लडिसकेपछि नेपाल आए, नेपाल आइसकेपछि खाली हात नेपाल आएको मान्छेहरूलाई मुद्दा जितिसकेपछि बेलायतमा लग्यौँ। अहिले उहाँहरूले यस्तो राम्रो के अरे अब पैसा पाउनुहुन्छ, हाउसिङ पाउनुहुन्छ, घर पाउनुहुन्छ, मेडिकल पाउनुहुन्छ, यातायात पाउनुहुन्छ, अनि हप्तामा महिनामा 1200-1300 पाउन्ड, 1500सम्म पाउन्ड होइन, 1200-1300सम्म पाउन्ड पाउनुहुन्छ महिनामा। भनेको सरकारले घर भाडा तिर्दिन्छ, आफूले तिर्ने भनेको बिजुलीको केही, पानीको केही र खाने चाहिँ आफूले किन्नु पर्यो, अरू सरकारले दिएको छ। भने त्यो मानिसहरू जो हिजो त्यो हालतमा थिए आज तिनीहरू त्यहाँ पुगेको छ। भनेपछि दोस्रो कुरो, अब तिनीहरूलाई पनि एकमुष्ट क्षतिपूर्ति र पेन्सनसहित उनीहरूलाई पनि सम्मान गर्नु पर्यो भन्ने दोस्रो।
अब तेस्रो भनेको चाहिँ विधवा। विधवाहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ गोरा सिपाहीहरू चाहिँ यदि विभिन्न कारणवश बित्छ भने, मर्छ भने श्रीमती त विधवा हुने भयो। त्यो विधवाले श्रीमान हुँदा जति श्रीमानले पेन्सन थाप्थ्यो त्यो 100% त्यही पेन्सन, त्यही रकम पाउनेछ, प्लस 25% चाहिँ के अरे विधवा भत्ता पाउँछ भनेपछि 25% थपेर दिन्छ। तर गोर्खालीको नेपालीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ जब नेपाली कुनै पनि गोर्खा सैनिक बित्छ भने बितेको श्रीमती, गोर्खा सैनिकको श्रीमतीले 60% मात्रै पाउँछ। हामीले भनेका छौँ त्यो हुनु भएन, समान हुनु पर्यो, गोराको बुढीलाई जस्तै हाम्रो बुढीहरूले पनि पाउनु पर्यो भन्ने कुरा हो। अब तेस्रो भनेको चाहिँ यो हवाईकाण्ड, अत्यन्तै अन्यायपूर्वक हवाईकाण्ड, के अरे अमेरिकाको के अरे हवाई आइल्यान्डमा चाहिँ 7 जिआर भनेको त बुझ्नुहुन्छ होला, जे होस् ब्रिटिस आर्मीको 7 GR, 10 GR, 6 GR के के भन्छ होइन, जे 7 GR एउटा पल्टन चाहिँ त्यहाँ गएको थियो एक्सर्साइजको लागि 3 महिनाको लागि। त्यो एक्सर्साइज गर्दै गर्दा एउटा मेजर गोरासँग चाहिँ राति यो पार्टी फङ्सन गरिराखेको बेला राति झगडा भयो। झगडा हुँदाखेरि मैले उदाहरण है तपाईँहरूले, म एकजनाले त्यो गोरालाई पिटेँ, त्यो मेजरलाई मैले पिटेँ, तर मैले पिटिसकेपछि अनुसन्धान गरेर मलाई कारवाही गर्नुपर्ने कि यो भएको सबैलाई घर पठाउनु पर्ने? अन्याय भयो नि त। मलाई पक्रेर मलाई इन्भेस्टिगेसन गरेर मलाई पत्ता लगाएर तैँले मेजरलाई कुटिस्, त्यसकारण तँ घर जानुपर्छ, नेपाल फर्किनुपर्छ भनेर पो मलाई पठाउनुपर्छ त। तर मेरो गल्ती छ, तपाईँहरूको त गल्ती छैन यहाँ बसेको त, तर हामी सबैले पठायो मेरो कारणले। त्यो हुनु हुँदैन। त्यसको विषयमा अब आवश्यक तैँले चाहिँ यो अगाडि के अरे ऊ बढाएर चाहिँ क्षतिपूर्तिसहित पेन्सन दिनुपर्छ भन्ने। 14 वर्षसम्म नोकरी गरेकोले पेन्सन दिएन त्यति बेला, 15 वर्षमा पेन्सन पाएको छ, तर 14 वर्ष गर्दाखेरि पनि उहाँहरूले पेन्सन पाउनु भएन। उहाँहरूलाई पनि खाली खुट्टा चाहिँ एक हप्ताभित्र चाहिँ ठुलो बोइङ के अरे रिजर्भ गरेर नेपाल पठाइदियो। भनेपछि 4 नम्बर। 5 नम्बर भनेको अहिले जति पनि के अरे वारमा घाइते भए, हराए होइन, त्यस्ता खालकोहरू चाहिँ यदि हराएकै हो भने तथ्याङ्क कति हो त्यसको डाटासहित हामीले गरेर उसको सन्तानहरूले त्यो हराउने मान्छे त हराइगयो, तर उहाँको त्यो हराउनेको आफ्नो छोरा नाति के त छ होला नि त, हौ त्यो सन्तानले भए पनि त्यो क्षतिपूर्ति चाहिँ सन्तानले पाउनुपर्छ भन्ने लगायतका केही कुराहरू चाहिँ सानातिना कुराहरू छन्। त्यसमध्ये केही पेन्सन के अरे 2000 सालमा गेसोको आन्दोलनले त्यस वृद्धि गरिसकेको छ, जापानले युद्धबन्दी बनाएकाहरूलाई क्षतिपूर्ति दिलाइसकेको छ र यो बेलायतमा बसोबास गर्ने आवासीय भिसाको लागि गेसोले मुद्दा त्यतिर पुऱ्याइसकेको छ। त्यो भएको हुनाले अब भनेको चाहिँ पेन्सनको सवाल छ। अब त्यो पेन्सनमा पनि अहिले हामी एउटा निचोडमा कसरी जाने, बेलायतलाई पनि हामी हार्यौँ नभन्ने भन्ने नबनाउने, गोर्खा पनि हामी हार्यौँ भन्ने नभन्ने, भनेको दुवै साइड विन विन, दुवै साइड चाहिँ एउटा जितेको अनुभूतिसहित टुङ्गो लाउने भन्ने एउटा टेबलमा सहमतिमा आउने उमा चाहिँ बाटोमा हामी छौँ यति बेला।